10 ठाउँ कतै नढुलौँ, अन्नपूर्ण सोलर जोडौँ, आनन्द लिउँ भुलौँ, अन्नपूर्ण सोलर जोडौँ, आनन्द लिउँ भुलौँ, भने जस्तो त्यहीँ पाइन्छ, अन्त त नडुलौँ, अन्नपूर्ण सोलर। हो कि होइन?
हजुर, thank you sir.
ए जोडिदिउँला बोलाएर अन्नपूर्ण सोलर। 54 सालमा अहिलेभन्दा 31 वर्ष अगाडि मैले उहाँको चाहिँ त्यो न्यु रोडमा गएर अन्नपूर्ण सोलर एउटा लिएर आएर ट्याक्क चाहिँ नि सोलर पनि र उहाँका त्यति बेला निर्माण गरिएका जस्ता पाताको पानी ट्याङ्की आजका दिनसम्म पनि केही भएको छैन। तातो पानीको लागि तपाईँ चाहिँ सोलर जोड्न चाहनुहुन्छ भने नबिर्सनु होला, सम्झनु होला, Annapurna solar and metal engineering new road पोखरालाई नबिर्सनु होला, आउनु होला।
engineering
प्रजापतिले के भन्थ्यो भन्नु होला। एकचोटि सबैले देशभित्र र देश बाहिरबाट यो हाम्रो च्यानललाई निहाल्नु भएको छ भने हेर्नु होला एकचोटि न्यु रोडमा, सके किन्नु होला, नकिने पनि के रहेछ भनेर बुझ्नु होला भन्दै सबैलाई म विनम्र साथ अनुरोध पनि गर्दछु।
नमस्कार। अहिले हामी लोक संस्कृतिका धरोहर लोक गीतमा एउटा ठुलो चाहिँ योगदान पुर्याउनुभएका दोहोरी सम्राट र चाहिँ प्राज्ञ प्रजापति पराजुलीज्यूको साथमा छौँ। अन्नपूर्ण सोलर वाटर हिटर उहाँको घरमा धेरै वर्ष पहिला हामीले जडान गर्ने अवसर प्राप्त गरेका थियौँ। उहाँ एउटा प्रयोगकर्ताको हिसाबले के कति सन्तुष्टि प्राप्त गर्नुभएको छ त्यो कुरा एउटा हाम्रा अरू ग्राहकहरूलाई पनि, अन्यलमा रहनुभएका ग्राहकहरूलाई पनि चाहिँ एउटा दिशानिर्देश हुने गरी त्यसको सत्य तथ्य जे हो त्यही चाहिँ सार्वजनिक गरिदिनु हुन म अनुरोध गर्दछु। साथै अहिले चाहिँ उहाँ त्रिभुवन विश्वविद्यालयको शाखा अधिकृतबाट लगभग रिटायरको अवस्थामा हुनुहुन्छ। हामीले दोहोरी सम्राट मात्रै भनेर चिन्दाखेरि फेरि चाहिँ पुग्दैन, उहाँ चाहिँ एउटा एडमिनिस्ट्रेटर पनि हुनुहुन्छ। म अब उहाँसँग हाम्रो अन्नपूर्ण सोलर हिटरको बारेमा जानकारी प्राप्त गर्न चाहन्छु।
धन्यवाद छ। नमस्कार सबैलाई। सर्वप्रथम त मेरो यो कार्यकक्षमा आएर आफ्नो चाहिँ व्यवसायलाई केही अझै राम्रो हुन्छ कि, जनता समक्ष पुर्याउन सकिन्छ कि, विदेशीभन्दा स्वदेशीको प्रडक्टलाई चाहिँ केही बजार व्यवस्थापन हुन्छ कि भन्ने उद्देश्यका साथ हिजो हामी इन्जिनियरिङ क्याम्पसमा उहाँले चाहिँ सिभिल इन्जिनियरिङ पढ्दै गर्दा म चाहिँ त्यहाँ चुना घोल्न, त्यसपछि इँटा चिन्न, त्यो प्र्याक्टिकल पनि गराउने र यता प्रशासनिक कर्मचारीको हिसाबले सहायक स्टोर किपर खरदार सरहको एउटा पदमा हुँदै गर्दा उहाँ र मेरो सम्बन्ध जुन जोडियो त्यसपछि हामी एउटा घरका परिवार जस्ता पनि भयौँ। आज फेरि उहाँले खोज्दै खोज्दै म कहाँ आइसक्नु भएको छ। बिचमा पनि हाम्रो समय समयमा भेट भइरहन्थ्यो। उहाँले गीत पनि लेख्नुहुन्छ, उहाँ साहित्यकार पनि हो, कलाकार पनि हो, उहाँ इन्जिनियर मात्रै होइन। उहाँको गुण त मैले कहिल्यै बिर्सन सक्दिनँ भनेर उहाँलाई बोलाएको थिएन। आज हाम्रो यो मैले कार्य गर्ने मेरो चाहिँ यो पोखरा नर्सिङ कलेजको यो बाहिर प्राङ्गणमा हामी छौँ। सर्वप्रथम म इन्जिनियर, एउटा सफल व्यवसायी हाम्रो नारायण बास्तोला सरलाई र उहाँकै सुपुत्री छोरीलाई हार्दिक स्वागत गर्न चाहन्छु यो कलेजमा। अब जहाँसम्म छ यो अन्नपूर्ण सोलर, मैले त्यति बेला सुन्ने गरेको थिएँ। मैले पोखरामा 41 सालमा घर बनाएको थिएँ। 2041 सालमा घर बनाउँदाखेरि त्यो 41 सालमा घर बनाएँ, सम्पन्न हुँदै गर्दा 45 साल पुग्यो। 46 सालमा मैले एउटा सोलर राखेँ तातो पानीको लागि। त्यो 46 सालमा राखेको सोलर 47, 48, 49, 50 साल, 4 वर्ष, 4 वर्षमै त्यो सोलर ध्वस्त भएर गयो। त्यो कहाँको थियो के थियो, म अर्को व्यवसायलाई धक्का पुर्याउन चाहन्न र त्यस्ता कमजोरी चिजहरू बन्दै गरेर हामी त्यो प्रयोगकर्ताहरूले, हामी उपभोक्ताले दुःख पाउँदै गर्दा ठक्क चाहिँ मैले हाम्रो इन्जिनियर सर नारायण बास्तोलाजीलाई भेटेँ र उहाँको मेरो भलाकुसारी भएपछि एउटा सोलर म हजुर कहाँ जोडिदिइहाल्छु नि सर भन्नुभयो, ल ल्याउनु नि त भनेर 2051 सालमा अहिलेभन्दा 31 वर्ष अगाडि मैले उहाँको चाहिँ त्यो न्यु रोडमा गएर अन्नपूर्ण सोलर एउटा लिएर आएर ट्याक्क चाहिँ नि सोलर पनि र उहाँका त्यति बेला निर्माण गरिएका जस्ता पाताको पानी ट्याङ्की आजका दिनसम्म पनि केही भएको छैन। तर त ट्याङ्की चाहिँ 31 वर्षपछि बल्ल अहिले अलिकति चुहाएको छ है सर, अलिकति रसाएको चाहिँ छ 31 वर्षपछि।
हजुर। हजुर।
नपाएर कि के भएर हो?
हजुर, छैन, अहिले पनि प्राप्त छैन सर,
होइन? बनेको थिएन। त्यो नबनेको बेलामा म तपाईँ कहाँ लिन जाँदा नपाएपछि अर्को ठाउँबाट मैले लिएर आएँ र जोडेँ, त्यो उहिल्यै चुइसक्यो।
तर तपाईँको आमाबाट लिएर आएको त्यो 1500 लिटरको ट्याङ्की अहिले हल्का रसाएको छ, केही पनि भएको छैन। मैले यो किन जोडिरहेको छु भनेदेखि अन्नपूर्ण सोलर मेटल आयन इन्जिनियरिङले ल्याएका बजारमा जति पनि सोलरका कुरा होस्, ट्याङ्कीका कुरा होस्, हरेक कुराहरू अति परिपक्का, अति बलिया, अति राम्रा र त्यो सँगसँगै इन्जिनियर नारायण बास्तोलाको व्यवहार, सामाजिक भावनाले उत्पोत, अनि बोल्ने बेला पनि कला साहित्यको हिसाबले चाहिँ मुस्कानसहित मिठाससहित चक्क बनाएर ग्राहकहरू, हामी जस्ता ग्राहकहरूलाई चित्त बुझाउने, हामी जस्ता उपभोक्तालाई चित्त बुझाउन सक्ने हाम्रो इन्जिनियर नारायण बास्तोलाज्यूले चाहिँ त्यो न्यु रोडमा उत्पादन गरेका जति पनि सोलरहरू छन्, अहिले उहाँले नयाँ नयाँ प्रविधि अनुसारका ल्याउनु भएको छ र त्यो सोलरहरू चाहिँ असाध्यै बलियो छ, असाध्यै राम्रो छ, उहाँको व्यवहार राम्रो छ, उहाँको विवेक राम्रो छ, उहाँ एउटा सामाजिक व्यक्तित्व, उहाँ एउटा कलाकार साहित्यकार पनि हो। त्यस कारणले प्लिज तपाईँले अवश्य पनि घरमा तातो पानीको लागि तपाईँ चाहिँ सोलर जोड्न चाहनुहुन्छ भने नबिर्सनु होला, सम्झनु होला Annapurna solar and metal Engineering new road पोखरालाई नबिर्सनु होला, आउनु होला।
engineering.
प्रजापतिले के भन्थ्यो भन्नु होला। एकचोटि सबैले देशभित्र र देश बाहिरबाट यो हाम्रो च्यानललाई निहाल्नु भएको छ भने हेर्नु होला एकचोटि न्यु रोडमा, सके किन्नु होला, नकिने पनि के रहेछ भनेर बुझ्नु होला भन्दै सबैलाई म विनम्र साथ अनुरोध पनि गर्दछु। ए 10 ठाउँ कतै नढुलौँ, अन्नपूर्ण सोलर जोडौँ, आनन्द लिउँ भुलौँ, अन्नपूर्ण सोलर जोडौँ, आनन्द लिउँ भुलौँ, भने जस्तो त्यहीँ पाइन्छ, अन्त त नडुलौँ, अन्नपूर्ण सोलर। हो कि होइन?
हजुर, thank you sir.
ए जोडिदिउँला बोलाएर अन्नपूर्ण सोलर। जय होस्।
धन्यवाद सर।